पार्टीको एकीकरणबाट आएको नेतृत्व छ। यो एकीकरणबाट आएको नेतृत्वले महाधिवेशन, एकताको महाधिवेशन कल गर्नुपर्छ र महाधिवेशनबाट पार्टी अध्यक्ष छान्नुपर्छ, संसदीय दलबाट प्रधानमन्त्री छान्नुपर्छ। यो बेसिजनको राजनीतिक माहौल नेपालभित्र तताउनु भएको छ नेताहरूले, यो सर्वथा गलत हो। अहिले यो यसरी अनावश्यक राजनीतिक माहौल तताउनु, सत्ता परिवर्तनका कुरा उठाउनु, यो अहिले समय र सन्दर्भसँग मिल्ने विषय होइन। मन्त्रीमण्डलले अध्यादेश ल्याउने कुरा हो। मन्त्रीमण्डलले ल्याएको अध्यादेश, उहाँले त्यो अध्यादेश ठिक ल्याउनु भयो कि बेठिक ल्याउनु भयो दोस्रो ठाउँबाट हेरौँला, तर अध्यादेश आउने बाटो त त्यही हो। केन्द्रीय कमिटीका नेताहरू पनि तल फिल्डबाट चुनिएर आउनुपर्छ र चुनिएर कार्यकर्ताबाट अनुमोदित भएर आएपछि मात्रै अब नेतृत्व गर्न नेता बन्न पाइन्छ। त्यो हिसाबबाट महाधिवेशन कल गरौँ न। अब राष्ट्रिय सभामा उहाँ गएर उहाँलाई प्रधानमन्त्री बन्न राष्ट्रिय सभाबाट अहिले संविधान संशोधन गरेर ढोका प्रशस्त गर्न सकिने अवस्था नदेखेको हुनसक्छ। त्यसले गर्दा उहाँलाई वेट एन्ड सी, पर्खेर हेर्नुहोस्, यस्तो खालको कुरा पनि होला।
केन्द्रबिन्दु टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। म सरोज बस्याल। आज हामीले नेकपाभित्र देखिएको आन्तरिक कलहको बारेमा छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग प्रतिनिधि सभा सांसद घनश्याम खतिवडा हुनुहुन्छ। उहाँले मोरङ क्षेत्र नम्बर 1 बाट जित्नु भएको थियो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। केन्द्रबिन्दु टेलिभिजनलाई स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु।
अनि राजनीतिक माहौल चाहिँ पछिल्लो समय नेपालमा जुन तातिरहेको छ त्यसको बारेमा चाहिँ तपाईँको धारणा के छ?
होइन, अहिले हाम्रो मुलुक मात्रै होइन, समग्र विश्व कोरोना भाइरसको एउटा प्रकोपबाट आक्रान्त भइरहेको बेलामा यो बेसिजनको राजनीतिक माहौल नेपालभित्र तताउनु भएको छ नेताहरूले, यो सर्वथा गलत हो। अहिले यो यसरी अनावश्यक राजनीतिक माहौल तताउनु, सत्ता परिवर्तनका कुरा उठाउनु, यो अहिले समय र सन्दर्भसँग मिल्ने विषय होइन। मलाई त्यस्तो लाग्छ।
त्यसो भए नेकपाभित्रको यो बेमौसमी विवाद चाहिँ के का लागि त?
होइन, यो विवाद अब नेताहरूले के का लागि उठाउनु भएको छ, उठाउनेहरूले यसको चाहिँ अब पछि पुष्टि गर्नुहोला। मलाई लाग्छ अहिले यो बेलामा नेकपाको नेतृत्व परिवर्तन, सरकारको नेतृत्व परिवर्तन गर्नका लागि यो माग गर्ने बेला होइन। यसकारण पनि होइन, हामी मेजोरिटीको एउटा सरकार बनाएर काममा लागेका छौँ, संविधानको पूर्णतया कार्यान्वयनको पक्षमा छौँ। तिनै तहका सरकारहरूका अधिकारहरू बाँडफाँड गरेर जनतालाई सुख सुविधा दिने र सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने अभियानभित्र हामी प्रवेश गरेका छौँ। यो बेला लोकतन्त्रको यति लामो अभ्यास गरेर आएका नेताहरूले, लोकतन्त्रका लागि यत्रो विघ्न जेल बसेर लडेर आएका नेताहरूले लोकतन्त्रका सामान्य मूल्य मान्यता पनि नबुझिकन यसरी सरकार परिवर्तन र पार्टीको नेतृत्व परिवर्तनका कुरा उठाउनु यो अलोकतान्त्रिक विषय हो। किन पनि भने एउटा महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्छ। हामीले नेतृत्व परिवर्तन नै गर्ने हो भने गराउने उहाँहरू नै हो। त महाधिवेशन बोलाउनुहोस्। महाधिवेशन बोलाएपछि पार्टीको नेतृत्व आम कार्यकर्ता, नेताको मात्रै पार्टी होइन नि, यो पार्टी त कार्यकर्ताको पनि पार्टी हो।
जस्तो अब विश्वव्यापी रूपमा कोरोनाको महामारी बढिरहेको छ, नेपालमा पनि सङ्क्रमित दिन प्रतिदिन बढिरहेको छ, अनि स्वास्थ्य सामग्री स्वास्थ्यकर्मीले नपाइरहेको अवस्था छ। त्यस्तो बेलामा प्रधानमन्त्रीले जुन अध्यादेश जारी गर्नुभयो त्यो अध्यादेशपछि विवाद चाहिँ सतहमा आएको छ नि त।
होइन, अध्यादेश प्रधानमन्त्रीले जारी गर्नु हुँदैन थियो वा हुन्थ्यो, उहाँले जारी नगर्दाखेरि यो बेलामा हुन्थ्यो, जारी भयो। सर्वत्र आलोचनापछि उहाँले त्यसलाई फिर्ता पनि गरिदिइसक्नुभयो। गल्ती सच्चिसक्यो त्यही ठाउँमा। अब गल्ती सच्चिसकेपछि फेरि अब अध्यक्ष छोड्नुपर्ने, प्रधानमन्त्री छोड्नुपर्ने, यो कुरा चाहिँ एकदमै आम नेपाली जनताले, नेकपाका कार्यकर्ताहरूले यसलाई रुचिपूर्ण ढङ्गबाट लिइरहनु भएको छैन। यो बुझ्नुपर्छ।
जस्तो कुनै पनि चोरले सामान चोरिसक्यो र प्रहरीले पक्रियो भने ल तपाईँको सामान चाहिँ फिर्ता लिनुहोस्, म चोर होइन भन्न त पाउँदैन नि त।
अहिले
अध्यादेश ल्याइसकेपछि अध्यादेश ल्याउनुको आफ्नो प्रक्रिया हुन्छ, पार्टीभित्र कुनै छलफल बहस गरिएन भन्ने चित्त दुखाइ छ नि त।
होइन, पार्टीभित्र अध्यादेश बहस गरेर ल्याइएन होला, गर्नु पर्थ्यो होला। उहाँका पनि कतिपय कार्यशैलीमा चाहिँ होइन यसरी जाउँ कलेक्टिभ लिडरसिपमा भन्ने कुरा हुनुपर्ने होला। त्यो मैले उहाँले चाहिँ सर्वथा गल्ती गर्नुभएको छैन म भन्दिनँ, तर अहिले जुन ढङ्गको अध्यादेशको एउटा सानो झिनो कुरा हो, त्यो झिनो कुरालाई लिएर लोकतन्त्रका यत्रा मूल्य मान्यता कुल्चँदै संसदीय दलले छानेको नेतालाई प्रधानमन्त्री पनि खुस्की अनि त चाहिँ पार्टी अध्यक्ष पनि खुस्की खुस्काउँछौँ भन्ने अभिव्यक्ति दिएर हिँड्नु वा त्यो ढङ्गका गतिविधि सञ्चालन गर्नु यो सर्वथा अलोकतान्त्रिक, सर्वथा पार्टी कार्यकर्ताहरूलाई हेपेको र एकदमै जनमतको उपेक्षा गरेको अवस्था चाहिँ हो।
जस्तो प्रधानमन्त्रीले पार्टी अनि सरकार चाहिँ मनमौजी तरिकाले चलाउनु भयो भनिन्छ, त्यसो भए नेपाल र दाहाल पक्षको यो विवाद चाहिँ भाग नपाएको अवस्थामा गरिया हो त?
मैले यसलाई भाग पाएको नपाएको सबै उहाँहरू प्रधानमन्त्री नै हुनुहुन्छ, हाम्रो आदरणीय नेताहरू नै हुनुहुन्छ, म कसैलाई अवमूल्यन गर्न चाहन्न। तर यो बेला प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्ने र यो बेला पार्टी अध्यक्षबाट हटाउँछौँ भन्ने जुन ढङ्गका गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ त्यो सर्वथा अलोकतान्त्रिक हो, त्यो सर्वथा अपाच्य कुरा हो र नेकपाका कार्यकर्ता र आम नेपाली जनताले यो चिजलाई रुचिकर ढङ्गले हेरेका छैनन्। यो मात्रै मैले जे फिल्डमा अनुभूत गरेको कुरा हो त्यो बताउन खोजेको हो।
त्यसो भए प्रधानमन्त्रीले जसरी अध्यादेश ल्याउनु भयो, पार्टीभित्र कुनै छलफल भएन, विचार विमर्श भएन, त्यो चाहिँ लोकतान्त्रिक थियो त?
पार्टीका शीर्ष नेताहरू मन्त्रीमण्डलमा हुनुहुन्छ, मन्त्रीमण्डलले अध्यादेश ल्याउने कुरा हो। मन्त्रीमण्डलले ल्याएको अध्यादेश उहाँले त्यो अध्यादेश ठिक ल्याउनु भयो कि बेठिक ल्याउनु भयो दोस्रो ठाउँबाट हेरौँला, तर अध्यादेश आउने बाटो त त्यही हो। मन्त्रीमण्डलले प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा बसेको मन्त्रीमण्डलले त्यो जारी गर्छ र त्यसलाई राष्ट्रपतिले चाहिँ लालमोहर लगाएपछि अथवा राष्ट्रपतिले प्रमाणीकरण गरेपछि जारी गरेपछि त्यो कार्यान्वयनमा आउँछ। तर त्यसलाई लगभग 2-3 दिनभित्रै 72-80 घन्टाभित्रै उहाँले त्यसलाई ल ठिकै छ त्यसो भने यसलाई फिर्ता गरिदिउँ त यो सुपाच्य हुँदैन भने भन्ने ढङ्गबाट सबैको सुझावमा रायमा त्यो चाहिँ फिर्ता गरौँ अनि कुरो मिल्यो भनिसकेपछि उहाँले त्यो फिर्ता गरेपछि फेरि राजीनामाको बखडा जुन ढङ्गले उठाइएको छ यो चाहिँ अलोकतान्त्रिक भयो। यो अहिलेको समय सन्दर्भसँग मिलेन। नेकपाको कम्तीमा पनि अहिलेको सरकार, अहिलेको पार्टीका शीर्ष नेताहरूले यो गर्ने कुरा चाहिँ त्यति शोभनीय भएन।
जस्तो नेकपाभित्र पूर्व एमाले र पूर्व माओवादी एकीकरणपछि नै आन्तरिक विवादहरू चाहिँ भित्रभित्र थियो नै। यो कोरोनासँग जनता लडिरहेको, बिहान बेलुका खान नपुगेर चाहिँ सयौँ किलोमिटरको यात्रा तय गरेर हिँड्दै गइरहेको अवस्थामा जुन प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो त्यो चाहिँ बेमौसमी बाजा भनेर संज्ञा गरियो। प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि नबोलेको अवस्थामा पार्टीभित्रैबाट दबाब आएर मैले चाहिँ फिर्ता लिएँ भन्नुभयो, त्यो चाहिँ
यो दबाबको कुरा पार्टीभित्रबाट पनि आयो, बाहिरबाट पनि आयो, सबै ठाउँबाट फिर्ता लिनका लागि भनियो। त्यो संसदबाटै भोलि त्यसलाई चाहिँ छिनोफानो गर्नुपर्छ, के ठिक के बेठिक भन्ने कुरा भयो। तर अहिले प्रतिपक्षको नेतालाई मात्रै टार्गेट गरेर त्यो ल्याइएको होइन। कतिपय संवैधानिक परिषदका कामहरू छिटो छरितो ढङ्गबाट हुन्, धेरै कामहरू चाहिँ अब सरकारले छिटो छिटो निकाल्नु पर्नेछ। यो अवस्थामा ल्याइएका विषयलाई अब त्यो ठिक थियो बेठिक थियो, म त्यसलाई सर्वथा ठिक थियो भन्ने तर्फबाट अहिले वकालत गरेर थप विवाद गर्न चाहन्न, किनकि त्यो गल्ती भयो भनेरै त्यो गल्ती सच्याइसकियो। गल्ती भयो भन्ने ठाउँबाटै त्यो गल्ती सच्याएर अध्यादेश फिर्ता भइसकेपछि अब पार्टीका लिडरहरूले पार्टी अध्यक्ष फेर्नु छ भने पार्टीको महाधिवेशन बोलाउनु पर्छ। महाधिवेशनमा जाउँ र महाधिवेशनमा पनि अब हामीले पनि दरो गरी कुरा उठाएका छौँ। महाधिवेशनमा हिजो जस्तो सबै केन्द्रीय कमिटीका सदस्यहरू अब प्रतिनिधि हुने कुराको सिस्टमको अन्त्य गर्नुपर्छ। लोकतान्त्रिक पार्टीभित्र केन्द्रीय कमिटीका नेताहरू पनि तल फिल्डबाट चुनिएर आउनुपर्छ र चुनिएर कार्यकर्ताबाट अनुमोदित भएर आएपछि मात्रै अब नेतृत्व गर्न नेता बन्न पाइन्छ। त्यो हिसाबबाट महाधिवेशन कल गरौँ न। 6 महिनाभित्र हामीले 1 वर्षभित्र महाधिवेशन गर्ने भनेका छौँ, 6 महिनैभित्र भदौ असोजभित्रै अधिवेशन बोलाउँ न। अधिवेशनबाट अध्यक्ष को हुने, महासचिव को हुने, को केन्द्रीय कमिटीमा बस्ने, कत्रो केन्द्रीय कमिटी बनाउने, हाम्रो चाहिँ अहिलेको वैचारिक बाटो के हुने, पार्टीको विधान कस्तो हुने, त्यो त महाधिवेशनले डिक्लेयर गर्छ। यो अहिले त पार्टी एकताको प्रक्रियाबाट आयो। पूर्व एमालेको 9 महाधिवेशनबाट अध्यक्ष छानिएर अध्यक्ष अनुमोदित भएर आएर तिनै दुईजना अध्यक्षहरूले एकीकरण गरेको अध्यक्षलाई त अहिले हट भन्नका लागि यो लोकतान्त्रिक कुरा होइन। यो एउटा एक नम्बर जिकर यो हो। दोस्रो नम्बर कुरा भनेको अहिले तपाईँको प्रश्नसँग बाँधिएर भन्दाखेरि प्रधानमन्त्रीको राजीनामा संसदीय दलमा हुनुपर्छ। पार्टीले दललाई आदेश गरोस् न कि प्रधानमन्त्री फेर्नका लागि दललाई आदेश गरोस्, त्यसका प्रक्रिया होलान्, संसदीय दलको पनि मूल्य मान्यता होला।
उहाँहरू चारजना नेतालाई जे लाग्यो त्यो भन्दैमा सबै चिज हुन्छ।
जस्तो उहाँहरूले नेपाल दाहाल पक्षले पनि पार्टीभित्र अन्तर्कलह उब्जिरह्यो, त्यसलाई चाहिँ स्थायी कमिटीमा लगेर बृहत छलफल गरौँ अनि यसबाट समाधान निकालौँ भन्नुभएको छ। त्यो अवस्थामा प्रधानमन्त्री आफै नै स्थायी कमिटी बैठकबाट पन्छिरहनु भएको छ।
पन्छिरहनु भएको छैन। स्थायी कमिटीको बैठक बसाउनका लागि पनि उपयुक्त वातावरण होला, अरू पार्टीका लिडरहरू पनि होला। उहाँहरूले अध्यक्षै फेर्ने, प्रधानमन्त्री नै फेर्ने कुरा गरेपछि अब यो ढङ्गले अलिकति बैठकलाई म्यानेज गर्नका लागि समय लागेको होला। तर बैठकमा स्थायी कमिटीले वा केन्द्रीय कमिटीले पनि पार्टीको महाधिवेशनको अधीनस्थ हुनुपर्छ। महाधिवेशनभन्दा ठुलो चाहिँ केन्द्रीय कमिटी पनि होइन, केन्द्रीय कमिटी महाधिवेशनले जन्माउँछ। त्यसले गर्दा अहिले हामीले लामो समय पनि भयो, बेला पनि भयो, अनेक ढङ्गका खिचोला पनि भयो भने अब हामीले अहिले चाहिँ पार्टीको महाधिवेशन बोलाउनुपर्छ, समय पुरा गरेर तयारी गरेर। ठिक छ, त्यसलाई चाहिँ अब हामीले भन्ने गरेको राजनीतिमा प्रयोग गरेको शब्दलाई प्रयोग गर्ने हो भनेदेखि त्यसलाई फास्ट ट्र्याकबाट गरौँ न, छिटो विधिद्वारा गरौँ, तर महाधिवेशन फास्ट ट्र्याकबाट भए पनि महाधिवेशनको हलबाट गऱ्यौँ भने त्यो एउटा लोकतान्त्रिक मूल्य मान्यताभित्र हुन्छ। र संसदीय दलले प्रधानमन्त्री हुन नेताहरूलाई कसलाई हुने भन्ने कुरो मत मिलेन भने संसदीय दलमा भोट गराउनुहोस् न। संसदीय दलले हाम्रो दलको नेता यो भनेर जसलाई छान्छ त्यो प्रधानमन्त्री हुन्छ नि। रहर त सबैलाई होला प्रधानमन्त्री हुने, मलाई पनि मन्त्री हुने रहर होला, अर्कोलाई पनि सांसद हुने रहर होला, अर्कोलाई होला, तर प्रधानमन्त्री छान्नका लागि संसदीय दलमा भोट हुनुपर्छ र संसदीय दलको नेता प्रधानमन्त्री हुने चलन छ।
फास्ट ट्र्याकबाट महाधिवेशनमा जान,
दुनियाँको अभ्यास संसदीय राजनीतिमा यो हो र त्यो बाटो हिँड्नुपर्छ। अलोकतान्त्रिक बाटो र यो मूल ढोकाबाट जाने ठाउँ हुँदाहुँदै झ्यालबाट छिर्ने गरेका कोसिसहरू गर्नु हुँदैन।
जस्तो फास्ट ट्र्याकबाट महाधिवेशनमा जानको लागि वर्तमान प्रधानमन्त्री एवं नेकपाको अध्यक्ष केपी ओली चाहिँ राजी हुनुहुन्छ त?
होइन, महाधिवेशनबाट जान त को राजी हुन्थ्यो को राजी, महाधिवेशन एउटा सिस्टम हो, एउटा सिस्टम हो, त्यो पद्धति हो, हाम्रो विधानको आवश्यकता हो, एउटा पार्टीले गर्नुपर्ने पार्टी जीवनको अभिन्न अङ्ग हो, त्यो अङ्ग पुरा गर्नुपर्छ। महाधिवेशन नै पार्टीको सर्वोच्च निकाय हो। त्यसले गर्दा महाधिवेशनमा जान्न भन्ने त कुनै पनि लोकतान्त्रिक नेताले, कुनै पनि पार्टीभित्र एउटा वैचारिक, एउटा विचारको नेता, एउटा चाहिँ आदर्श नेताले हुन्न भन्ने विषय नै राख्नुहुन्न। त्यो कोही पनि केपी ओली, झलनाथ खनाल, प्रचण्ड वा चाहिँ माधव नेपाल वा वामदेव गौतम, कोही पनि लिडरहरूले महाधिवेशनबाट पन्छन त मिल्दैन, महाधिवेशनमा जानुपर्छ।
जस्तो गत बुधबारको सचिवालय बैठकमा आफू विवादमा फसिसकेपछि जस्तो पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याउनु भएको छ, के सम्भव छ अहिले उहाँलाई प्रधानमन्त्री बनाउन?
होइन, पार्टीका नेताहरूले एक मन एक विचारका साथ यसरी हामीभित्र उठेका समस्याहरूको समाधान यहाँनिर खोजौँ, राष्ट्रमा आएका समस्याहरूको समाधान यहाँबाट खोजौँ भनेर लाग्नुभयो भने त किन असम्भव हुनु र? सबै चिज सम्भावनाभित्रकै कुरा छन् नि, असम्भव छैन। तर तुरुन्तै उहाँलाई अहिले जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा त छैन नि। उहाँले प्रतिनिधि सभाको सदस्य हुनु पर्यो, प्रतिनिधि सभाको सदस्य हुनका लागि कुनै ठाउँ रिक्त गर्नु पर्यो, उहाँको आवश्यकता नै हो भने त्यो ढङ्गको गर्नु पर्यो, त्यस्ता बाटाहरू अवलम्बन गर्नुपर्छ।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 7बाट रामवीर मानन्धरले पार्टीलाई राजीनामा बुझाइसकेको अवस्थामा ल म यहाँबाट प्रतिनिधि सभाको लागि चुनाव लड्छु भनेर जाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै उहाँलाई रोक्नु भएको थियो नि त।
त्यो चाहिँ अब के गर्नु भएको थियो भन्ने कुरो रोकेको कुरा मैले बाहिर बुझिनँ, तर उहाँलाई पोखराबाट चुनाव लडाउनु पर्छ भन्ने चाहिँ धेरैको, रविन्द्र अधिकारीको दुखद निधन पछाडि खाली भएको पोखराबाट चुनाव लडाउनु पर्छ, वामदेवलाई प्रतिनिधि सभामा ल्याउनु पर्छ भन्ने विचार चाहिँ पार्टीभित्र उठिरहेको हो, चलिरहेको हो, त्यो छ। र फेरि पनि वामदेव जस्तो नेतालाई हाम्रो राज्यको आवश्यकता हो भने कुनै पनि 165वटा निर्वाचन क्षेत्रमध्ये होइन, जुनियर कार्यकर्तै उठेको ठाउँबाट होस् वा कहाँबाट हुनसक्छ, सिनियर लिडरहरूकोबाट मिलेन भने कुनै पनि ठाउँबाट ल्याउन नसकिने अवस्था चाहिँ होइन।
जस्तो यही राष्ट्रिय सभा सदस्य बनाउने मामलामा पनि फागुन 10 गते सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने भनेर निर्णय गर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यो रोकिदिनु भयो त।
त्यो रोक्नु भएको अवस्था होइन। त्यहाँभित्र पनि अब राजनीतिक हिसाबका चाहिँ दाउपेचका कुराहरू होलान्। अब राष्ट्रिय सभामा उहाँ गएर उहाँलाई प्रधानमन्त्री बन्न राष्ट्रिय सभाबाट अहिले संविधान संशोधन गरेर ढोका प्रशस्त गर्न सकिने अवस्था नदेखेको हुनसक्छ। त्यसले गर्दा उहाँलाई वेट एन्ड सी, पर्खेर हेर्नुहोस्, यस्तो खालको कुरा पनि होला। तर वामदेव गौतमको यो पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका छ। उहाँलाई कमजोर अवमूल्यन गरेर पार्टीका कोही पनि लिडरले जाने आँट हिम्मत गर्नुहुन्छ मलाई यस्तो लाग्दैन।
जस्तो नेपाल र दाहाल पक्ष कोठे बैठक गनेर आफ्ना सांसदहरूको टाउका गनिरहेको अवस्थामा बालुवाटारमा वामदेव श्रीमती तुलसा थापालाई बोलाएर कन्भिन्स गरियो, त्यसको अर्थ चाहिँ के हुन सक्छ?
होइन, अहिले सबै ठाउँ नेताहरूले कुरा गरिरहनु भएको छ। मलाई सबैभन्दा दुःख कहाँनिर छ भनेदेखि पार्टीका शीर्ष नेताहरूलाई मिलाउनु पर्ने साटो शीर्ष नेताभन्दा मुनिका जुनियर नेताहरू चाहिँ म पहिला उपाध्यक्ष थिएँ, म पहिला यो थिएँ भन्ने नाममा उहाँहरू चाहिँ एकदमै धेरै यो 4-5 जना लिडरलाई, 5 जना लिडरलाई विशेषतः अनेक ढङ्गका कुरा लाएर एक्साइटिङ गरिरहनु भएको छ। त्यो चाहिँ गलत कुरा हो। पार्टीभित्र साँचो कुरा टक्लक्क भनिदिनुपर्छ। सबै नेताहरूका गलत कुरालाई गलत भन्नुपर्छ, राम्रा कुरालाई राम्रा भन्नुपर्छ। सबै नेताहरू हाम्रा आदरणीय नेताहरू हो, तर जुनियर लिडरहरूले चाहिँ आफू पावरमा जानका लागि नेताहरू लडाउने काम जुन ढङ्गले मिडियाबाट गरिरहनु भएको छ त्यो गल्ती गरिरहनु भएको छ उहाँहरूले।
जस्तो
कोठे बैठक पनि गल्ती हो। यहाँले कोठे बैठक भन्नुभयो, एउटा सशक्त पार्टीभित्र विचार विमर्शका लागि कोही बस्नै हुन्न यस्तो कुरा भन्दिनँ म। यो खुल्ला समाजमा अहिलेको सूचना प्रविधिको युगमा मान्छेका बिचमा छलफल हुन सक्छ, तपाईँ र मेरो बिचमा पनि संवाद भइरहेको छ, यस्ता संवादहरू हुन सक्छन्। तर नेताहरूलाई अनावश्यक रूपमा उच्क्याउने कुरा र गलत ढङ्गका चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने कुरा चाहिँ यो सर्वथा गलत हो। यसरी जानु हुँदैन।
सचिवालय बैठकमा बहुमत सदस्यहरूले प्रधानमन्त्रीको राजीनामा माग्नुभयो अनि अध्यक्षबाट पनि छाड्नुपर्छ भन्नुभयो भन्ने माग राख्नुभयो। अनि प्रधानमन्त्री ओलीले पनि ल म कोरोना सङ्क्रमणपछि राजीनामा दिन तयार छु भन्नुभयो। के उहाँले कोरोना सङ्क्रमण सकिएपछि राजीनामा दिनुहुन्छ त?
त्यो कोरोना सकिएपछि दिने राजीनामा केपी ओलीको एक्लो विचारको कुरा होइन, पार्टीको कुरा हो, संसदीय दलको कुरा हो, मुलुकको आवश्यकताको कुरा हो, पार्टीभित्र सरसल्लाहको कुरा हो। सल्लाह गरेर गरेपछि जे पनि हुनसक्छ, तर सल्लाह नगरिकन त जबरजस्त यो गर भन्नु चाहिँ अलोकतान्त्रिक कुरा हो। त्यो अलोकतान्त्रिक कुरा, अप्रजातान्त्रिक कुरा त्यो चाहिँ गर्न पाइन्न पार्टीभित्र। त्यो हाम्रो आजको बोली चाहिँ यो हो हाम्रो।
जस्तो प्रधानमन्त्री ओलीले सचिवालय बैठकमा 3 जना अध्यक्ष राख्ने प्रस्ताव पनि ल्याउनु भयो। नेकपाको विधानमा अहिले चाहिँ 2वटा अध्यक्षको परिकल्पना गरिएको छ, 3वटा अध्यक्ष बनाउन कति सहज छ?
होइन, बनाएर मिलेर गर्दा उहाँहरूले 7 जना 9 जना हामी अध्यक्ष हौँ भनेर गर्नुभयो भने पनि अहिले कार्यकर्ताले आपत्ति मानेको छैन। निकाल्नु पर्ने काम हो, गर्नुपर्ने काम हो, बनाउनु पर्ने पार्टीलाई सुदृढ हो। नेपाली जनताले अहिले नेकपाप्रति भरोसा गरेको छ। यो भरोसा गरेको बेलामा उहाँहरूले पार्टी कामलाई उठाउनका लागि अहिले चाहिँ 9 सदस्यीय सचिवालय बनाएर जुन ढङ्गले गरिरहनु भएको छ त्यसलाई अध्यक्ष मण्डलै भनेर गर्नुभयो भने पनि हामीलाई आपत्ति होइन कार्यकर्तालाई। तर त्यो उहाँहरूले गर्ने निर्णय दूरगामीसम्म हामी भइरह्यौँ भन्नु हुँदैन भनेको महाधिवेशनबाट अनुमोदित हुनुपर्छ। दुईटा विशाल ठुला पार्टीहरू, एउटा चुनाव लडेर आएको पार्टी, एउटा सशस्त्र सङ्घर्ष गरेर आएको पार्टी। हामीसँग लोकतन्त्रका राम्रा अभ्यास पनि छन्, हामीसँग सशस्त्र सङ्घर्षका अभ्यास पनि छन्। त यो अभ्यास गरेका मान्छेहरूलाई सबै मान्छेहरू केन्द्रीय कमिटीमा अटिरहनु भएको पनि छैन। कतिपय मान्छेहरूलाई जोडगाँसका आधारमा ल्याइएको छ केन्द्रीय कमिटीमा। म महाधिवेशनबाट चुनाव लडेर कमिटीमा जान्छु भन्ने धेरै मान्छेलाई इच्छा अहिले पनि छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले अहिले महाधिवेशन नभइकन यो नेतृत्वलाई धेरै चलाउने, धेरै खेलाउने काम गर्नु हुँदैन। नेतृत्व दुईटा पार्टीको एकीकरणबाट आएको नेतृत्व छ। यो एकीकरणबाट आएको नेतृत्वले महाधिवेशन, एकताको महाधिवेशन कल गर्नुपर्छ र महाधिवेशनबाट पार्टी अध्यक्ष छान्नुपर्छ, संसदीय दलबाट प्रधानमन्त्री छान्नुपर्छ। यो आवश्यकता हो।
जस्तो पछिल्लो समय सचिवालय सदस्य पनि थप्ने भन्ने हल्ला चलिरहेछ, त्यो चाहिँ कति सत्य छ?
सचिवालय मैले अघि नै भने नि, पार्टी अध्यक्ष वा पार्टी कामको जिम्मेवारीको परिभाषा नेताहरूले गर्न सक्नुहुन्छ, त्यो गर्नुपर्छ। पार्टीकालाई राम्रो गर्नका लागि महाधिवेशन आयोजक समिति बन्न सक्छ, महाधिवेशनको चाहिँ व्यवस्थापन समिति बन्न सक्छ, सदस्यता निर्केल गर्ने चाहिँ सङ्गठन विभागले भ्याएन भने अरू कमिटी बन्न सक्छन्। तर अहिलेको अवस्थामा मेरो एकल सूत्र हो, जिम्मेवारी जसलाई जसो बाँडफाँड गरे पनि हुन्छ, तर पार्टी नेतृत्व महाधिवेशनबाट मात्रै चलाउनु पर्छ र पार्टीले तोकेको प्रधानमन्त्रीलाई संसदीय दलको नेताको रूपमा संसदीय दलले निर्वाचित गरेको नेतालाई संसदीय दलले परिवर्तन गर्ने सिस्टममा, त्यो सिस्टम हो, पद्धति हो, त्यहाँभित्र हामी उभिएर जानुपर्छ।
जस्तो पार्टीभित्रको अन्तर्कलह एकदम उत्कर्षमा पुगिसकेपछि प्रधानमन्त्री ओलीले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई चाहिँ तेस्रो अध्यक्ष बनाउन राजी हुनुभयो। यदि उहाँहरूले त्यो प्रस्तावलाई स्वीकारेर एकजना प्रधानमन्त्री र अर्को पार्टी अध्यक्ष बन्नुभयो भने नेकपाभित्र तीनवटा अध्यक्ष बन्ने छन् र प्रधानमन्त्री ओलीको चाहिँ भूमिका के हुन्छ त्यति बेला?
होइन, सबै नेताहरूको भूमिका भनेको यो देश निर्माणका लागि लाग्ने, आफ्नो पार्टीलाई दह्रो बनाएर लिएर जाने, लोकतान्त्रिक मूल्य मान्यताका साथ यो मुलुकलाई चाहिँ सुशासनको प्रत्याभूति दिने, सरकारका कामका पारदर्शितालाई सबै मिलेर कलेक्टिभ हिसाबले अगाडि लाने, त्योभन्दा भिन्न के हुन सक्छ अहिले, के कल्पना गर्न सकिन्छ? यो मुलुकलाई राम्रो गर्ने दिशातर्फ जानुपर्छ। अहिले त अब जनतालाई रोग भोग, गरिबी, अब यो कोरोनाको सङ्क्रमणबाट मुलुकमा आर्थिक मन्दी, बेरोजगारी, यी अनेकन कुराहरू छन्। यी सबै कुराहरूको व्यवस्थापन गर्ने र हिजो हामीले सरकार निर्माण भएका बेला नेकपाको घोषणापत्रमा जे कुरा भनेका छौँ त्यो घोषणापत्रका कुराहरूलाई एक से एक कार्यान्वयनमा जानुपर्छ। त्यो घोषणापत्र भनेको हामीले ख्याल ख्यालमा लाएको कागजी खोस्टो होइन। त्यो घोषणापत्र भनेको हिजो हामीले गरेका अघिल्ला अघिल्ला सरकारहरूका कामका अनुभवहरू पनि त्यसभित्र छन्, आज गर्नुपर्ने मुलुकका आवश्यकताका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो घोषणापत्र जनताका अगाडि गरेको तमसुक हो। त्यो तमसुकमा गरिएको सावा ब्याज नेपाली जनतालाई चुक्ता गर्ने योजनाका साथ सबै नेताहरू लाग्नुपर्छ, हामी पनि लाग्नुपर्छ।
जस्तो पार्टी एकता गर्ने बेला पनि 5 वर्षको सत्ताको बागडोर सम्हाल्ने कार्यकालको लागि ढाई ढाई वर्ष चाहिँ दुईजना अध्यक्षले प्रधानमन्त्री पद सम्हाल्ने भन्ने सम्झौता गर्नुभयो, तर प्रधानमन्त्री त छोड्नु भएन, कार्यकारी बनाएर प्रचण्डलाई रबर स्ट्याम्प बनाइयो भन्छ नि त,
होइन, त्यो भन्नेहरूको कुरा के हो, तर उहाँहरू दुवैजनाले यस्तो सहमत थियो भनेर बाहिर त कुनै उ गर्नु भएको छैन।
भन्नुभयो त अध्यक्षले, अध्यक्ष प्रचण्डले भन्नुभयो त
होइन, अध्यक्षले भन्नुभयो बिचमा फेरि 5 वर्ष नै उहाँले प्रधानमन्त्री चलाउनुहुन्छ, म पार्टीको कार्यकारी अध्यक्षको रूपमा काम गर्छु भनेर उहाँले पनि फेरि मिडियामै भन्नुभयो, हामीसँग पनि भन्नुभयो।
प्रधानमन्त्री म चाहिँ छोडेँ, कार्यकारी अध्यक्ष चाहिँ म सम्हाल्छु, नेकपालाई म चलाउँछु भन्नुभएको थियो। तर पछिल्लो समय मलाई रबर स्ट्याम्प बनाइयो, मेरो चाहिँ पार्टीमा केही पनि निर्णयहरू चलेनन्, कुनै स्थायी कमिटीको बैठकहरू डाक्नको लागि पनि ओलीजीको सहमति चाहिने भयो भन्दै हिँड्नु भएको छ त।
त्यो बाहिर मिडियामा भनेर त्यसको हल निस्किला र सरोजी, यसको हल खोज्ने भनेको त उहाँले पार्टीभित्रै कुरा राखेर, सचिवालयमा कुरा राखेर, केन्द्रीय कमिटीमा कुरा राखेर, भर्खरै केन्द्रीय कमिटीको बैठक अस्ति सम्पन्न भयो त त्यही बैठकमा राखेर त्यहाँबाट पो त्यसको निकास खोज्नुपर्छ त। यो चिजको निकास यो हो, हाम्रो सहमति यो। उहाँहरू दुईजनाले पार्टी एकता गर्नुभएको नि, हामी त जहिल्यै उहाँहरूलाई यति ठुल्ठुला कम्युनिस्ट पार्टी एकीकरण गर्ने प्रचण्ड र केपी ओलीलाई त भुल्दै भुल्दैन नि नेपाली जनताले। त्यो त उहाँहरूको के एग्रिमेन्ट छ, के शर्त छ, त्यो अनुसार दुईजना बसेर कुरा गरे भइहाल्यो नि। त्यो बाहिर मिडियामा ल्याएर छरेर वा अर्कोलाई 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 उस्काएर त त्यो हुने विषय भएन नि, उस्काउनु हुँदैन यस्तो विषयमा।
जस्तो अस्तिकै सचिवालय बैठकमा पनि मलाई चाहिँ कार्यकारी अध्यक्ष पदमा मात्रै दिए पनि अधिकार चाहिँ दिएन, मलाई खुम्चाइयो भनेर जुन दुखेसो पोख्नुभयो।
कसरी उहाँलाई चाहिँ अधिकारमा खुम्च्याइएको छ होला र मलाई त्यस्तो लाग्दैन। अधिकारमा हाम्रो आदरणीय अध्यक्ष दुईटै अध्यक्षलाई हामीले सम्मान गरेका छौँ, हाम्रा वरिष्ठ नेता दुईटैलाई हामीले सम्मान गरेका छौँ, हाम्रा उपाध्यक्षलाई, महासचिवलाई, हामीले कुनै पनि नेतालाई अवमूल्यन गरेको त देखेका छैन। कहीँ अवमूल्यन भयो भने
जस्तो अहिले चाहिँ प्रचण्ड कार्यकारी अध्यक्ष भएको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटीको बैठक नबोलाउँदा नडाकेको अवस्थामा उहाँले चाहिँ डाकेर स्थायी कमिटीको बैठक सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न
त्यो त अब दुईजना अध्यक्ष भएपछि त्यसरी त सक्नुहुन्न उहाँले, तर दुईजनाले सहमति गरेर
भनेपछि उहाँले अधिकार त पाउनु भएछ नि त।
होइन, केपी ओलीले एक्लै पनि त सक्नुहुन्न नि, फेरि प्रचण्डले एक्लै पनि सक्नुहुन्न, त दुईजनाले गर्ने सहमति छ त उहाँहरूको, त्यो सहमतिभित्र चल्नु पर्यो नि।
जस्तो कि दुईजना अध्यक्ष हुनु भनेको एकजना सरकार प्रमुख भइसकेपछि अर्कोले पार्टी चलाउने भन्ने होइन।
होइन सरोजी, यसमा हाम्रो पार्टीको अन्तरिम विधान पनि छ, अहिले विधान एकीकरणपछि बनेको विधान पनि छ, जो केन्द्रीय कमिटीले अनुमोदन गरेको विधान, हाम्रो कार्यविधि पनि छ।
कार्यविधि र विधानले जे कुरो भन्छ त्यो अनुसार चले भइगयो नि नेताहरूले। कार्यविधि र विधान वैपरीत त
त्यसो भए अहिले प्रधानमन्त्री पार्टीको विधान अनुसार चलिरहनु भएको छ त,
बिल्कुल चलिरहनु भएको छ।
तर अध्यादेशमा त देखिएन त त्यो।
होइन, अध्यादेशमा उहाँलाई पार्टीले विधान विपरीत चल्यो भन्ने हिसाबले पार्टीमा सल्लाह नगरिकन ल्याउनु भयो, फिर्ता गर भन्ने बित्तिकै फिर्ता गर्नुभयो त। विधान अनुसार चलेको भनेको पार्टीले भनेको त खुरुकै मान्नुभयो त उहाँले। फिर्ता गर भनेपछि उहाँले चाहिँ नि त्यो 48 घन्टा नबित्दै फिर्ता गरिदिनु भयो। पार्टीको निर्देशन भने त्यही होइन र, निर्देशनमा चल्नुभयो त। नेताहरूले गएर भन्नुभयो उहाँलाई यो जिरह नगर्नुहोस् है, तपाईँ फिर्ता लिनुहोस् भन्नुभयो, उहाँले सरक्कै फिर्ता लिइदिनु भयो।
त्यसो भए भोलि स्थायी कमिटीको बैठकले बहुमत सांसदले तपाईँले अध्यक्ष र प्रधानमन्त्रीबाट छोड्नुपर्छ भन्दा त्यति बेला छोड्नुहुन्छ?
पार्टीको आदेशमा चल्नु भएको छ। अब त्यो त छोड्नु परेको नि त। पार्टीको महाधिवेशनले चाहिँ तपाईँले अध्यक्ष नउठ्नुहोस् भनेर हराइदियो भने उहाँले छोड्नु परिहाल्यो। अनि संसदीय दलले तपाईँ हाम्रो दलको नेता होइन, अब हाम्रो दलको नेता उहाँ हो भनेर अर्कोलाई चाहिँ छानिदियो भने उहाँको प्रधानमन्त्री त त्यहीँ खुस्किगयो नि त।
जस्तो अध्यक्ष ओलीजी स्थायी कमिटी बैठकमा जान चाहिँ किन डराइरहनु भएको अवस्था हो?
कहाँ डराउनु भएको छ? कहाँ डराउनु भएको छ?
पटक पटक थामथुम गर्नु भएको छ, आश्वासन मात्रै दिनुभएको छ त।
कसरी केपी ओलीले कहिले त्यो त अनुकूल आजै बोलाउँदा अहिले त सम्भव नहोला नि त। कोरोनाको कुरा छ, मुलुकमा यत्रो चाहिँ अरू व्यवस्थापनका कुरा होलान्, तुरुन्तै भन्दाखेरि त्यो त 24 घन्टाभित्र 4 जनाको बैठक बस्ने त होइन नि त्यो त। त्यसभित्र त धेरै छ, सबै कुरो को साथीहरू कहाँ पुग्नु भएको छ यो बेलामा, त्यो विषयका एजेन्डा तयार पार्नु पर्यो होला, त्यसका पनि प्रोसिडियर होलान्, त्यसको पनि पार्टी विधान अन्तर्गत चाहिँ डाक्दाखेरि कसरी डाक्ने त्यसका चाहिँ नियमावलीले पनि तोकेका होलान्। त्यो अन्तर्गत बोलाउने कुरामा उहाँ पछि हट्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई विश्वास लाग्दैन। मैले कुरा त गरेको छैन, म त्यो के भयो डाक्नु भयो डाक्नु भएन भन्ने हैसियतको मान्छे पनि होइन, तर सर्लक्क हेर्दाखेरि केपी ओली त्यति धेरै चाहिँ बैठक मिटिङ वा लोकतान्त्रिक प्रक्रियाबाट पन्छिने मान्छे चाहिँ होइन।
जस्तो स्थायी कमिटीको बैठक बोलाउनको लागि कोरोनाको कहरको अवस्था, लकडाउनको अवस्थाले छेक्यो भन्दै हुनुहुन्छ हजुर, छेक्यो भन्दै हुनुहुन्छ, तर बालुवाटारमै माननीय सांसदहरूलाई जबरजस्ती ल्याएर हस्ताक्षर अभियान चलाइयो भनिन्छ त, यसलाई त रोकेन त।
यो जबरजस्ती भनेको कुरो यो कुनै सरकारले पार्टीले चलाएको होइन। हामी सिग्नेचर गर्नेहरूले केपी ओलीलाई सर्वथा सरकारबाट अहिले हटाउनु हुँदैन है, उहाँ हामी चाहिँ उहाँलाई अहिले प्रधानमन्त्रीको रूपमा नै देखेर उहाँकै नेतृत्वमा सरकार चलोस् भन्ने चाहन्छौँ भन्ने कुराको अभिमत हो, जनमत मात्रै हो। त्यो कसैले सिग्नेचर गराएको होइन।
तपाईँ आफै पनि मोरङमा हुनुहुन्थ्यो, पार्टीको विप जारी भएर आउनुभयो कि स्वइच्छाले प्रधानमन्त्रीले चाहिँ राख्नुपर्छ भनेर आउनुभयो?
स्वइच्छाले गुटुटु स्वइच्छाले मुलुकमा के गर्न लाग्नुभयो नेताहरूले? अब बर्खे अधिवेशन आउने बेला भयो, एक ढङ्गको चाहिँ नि अब सबै संसदीय गतिविधिहरूमा अब बजेट निर्माणको बेला भयो, मेरो क्षेत्रमा पनि कुनै योजनाका लागि समावेश गर्नु पर्ला, कुनै मन्त्रीलाई मैले पनि भन्नु पर्ला, कुनै योजनाविदलाई मैले भन्नु पर्ला। यो हिसाबले म मेरो क्षेत्रको विकास निर्माण र एउटा सांसदले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नका लागि आएको।
जस्तो पार्टीभित्र कुनै व्यापक छलफल भएर सरसल्लाह गरिएन, आफ्नो तरिकाले पूर्व एमालेलाई बोकेर सीमित गुटमा सीमित हुनुभयो, पूर्व माओवादी र पूर्व एमाले कित्ता काट छुट्टा छुट्टै भयो भन्ने आरोप लगाइन्छ, किन उहाँले चाहिँ समग्र नेकपा चलाउन सक्नु भएन, पूर्व एमाले मात्रै बोकेर हिँड्नुभएको?
साँच्चै नेकपा चाहिँ अहिले बनेको छ भन्ने मलाई लाग्छ। पूर्व एमाले पनि यहाँ छैन, पूर्व माओवादी पनि यहाँ छैन, नेकपा छ। त्यसैले प्रधानमन्त्रीलाई हटाउनु हुँदैन भनेर पूर्व भनिएका चाहिँ हिजो हँसिया हथौडा चिन्हबाट जित्नेहरू पनि आज केपी ओलीको प्रधानमन्त्री चाहिँ अहिले प्रधानमन्त्री उहाँबाटै ठिक छ, यो प्रधानमन्त्री फेर्ने पार्टी अध्यक्ष फेर्ने बेला होइन भनेर विचार दिइरहनु भएकै छ। हिजो सूर्यबाट जित्नेले पनि होइन यो बेला चाहिँ नेतृत्व छोडिदिए हुन्छ भन्ने गरी चाहिँ आउनुभएकै छ। यहाँ नेकपाभित्र दुईटा टिम त तपाईँले देख्नुभयो होला, तर यो कुनै टिम होइन, कुनै एउटा विचारका लागि मान्छेले आफ्ना आफ्ना अभिमत जाहेर गरेको हो भन्ने मलाई लाग्छ। कसैले पर्दा पछाडि गुटबन्दी र टिम गरेको छ भने त्यो गुटबन्दी र टिम नेकपामा अब टिक्दैन। नेकपा सयौँ रगतहरूको बलिदानबाट बनेको पार्टी हो। यो आज मात्रै होइन, हिजोदेखि जनताहरूको त्याग तपस्याले बनेको पार्टी हो र यो बेला बेला नेताहरूले गडबडी गर्दा कार्यकर्ताले जोगाएको पार्टी पनि हो। खबरदार भनेर नेकपाका के चाहिँ कार्यकर्ता नेतालाई अम्लो ठड्याएर भन्न सक्ने दम राख्छन् भने त्यो नेकपाका कार्यकर्ताहरूले राख्छन्। त्यसले गर्दा नेताहरूलाई न हामी छाडा हुन दिन्छौँ, न गुटबन्दी गर्न दिन्छौँ, न अलोकतान्त्रिक तरिकाले चल्न दिन्छौँ। बिल्कुल लोकतान्त्रिक हिसाबले चल्नुपर्छ र लोकतान्त्रिक मूल्य मान्यताका साथ पार्टी र सरकार चलाउनुपर्छ।
जस्तो पछिल्लो समय विवाद थामथुम पार्नको लागि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याउनु भयो, त्यो कति सान्दर्भिक छ, कति सफल होला?
होइन, यो मुलुकमा वामदेव गौतमले नेपालको कम्युनिस्ट आन्दोलनमा पुर्याएको जुन ढङ्गको समर्पण छ, जुन ढङ्गको चाहिँ उहाँले दिनुभएको योगदान छ, त्यसलाई हेरेर वामदेव गौतम प्रधानमन्त्रीका लागि अनक्वालिफाइड मान्छे हो त? उहाँ पनि क्वालिफाइड मान्छे हो।
जस्तो पटक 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 उहाँले अफर गर्दै कार्यान्वयन नगर्दै अफर गर्दै झुक्क्याउँदै भकुण्डो जस्तो खेलाइयो भन्छन् नि त नेकपाभित्र।
होइन, त्यो कुरो चाहिँ अब कस्तो भने चुनावलाई त जनमतलाई त मान्नु पर्यो नि त। उहाँ निर्वाचनमा पराजित हुनुभयो, निर्वाचनमा पराजित भएपछि अहिले नै उहाँलाई तुरुन्त ठाउँ भएन, तर उहाँलाई निर्वाचित गरेर ल्याएर बनाऊ भन्ने कुरामा त हामी पनि छौँ त।
जस्तो बर्दिया क्षेत्र नम्बर 1 मा वामदेव गौतमले हार्नुमा केपी ओलीले मान्छे खटाएको भन्ने आरोप पनि लगाइन्छ नि त।
त्यो त आरोप प्रत्यारोपका लागि त जे भने पनि भयो होइन।
जस्तो छानबिन समिति पनि गठन गरियो,
आरोप प्रत्यारोपमा त तपाईँ आरोप प्रत्यारोपको कुरा गर्नुहुन्छ भने हिजो स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी र नेपाली काङ्ग्रेस एकपट्टि भएर नेकपा एमाले एक्लै भएर पनि लडे आउने। आज नेकपा एमाले र माओवादी छैन, हामी नेकपा भयौँ, अब नेकपा भयौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अहिले हामीले विश्लेषण गर्दा त्यो भित्रका सबै नेताहरू, उच्च स्तरीय नेताहरू, मुलुकमा योगदान दिने नेताहरू, थुप्रै शहीदहरूसँग सहकार्य गर्ने नेताहरू थुप्रो हुनुहुन्छ नि। त्यसले गर्दाखेरि वामदेव गौतम पनि त्यो भित्रको एकजना पात्र हो र उहाँले कुशल नेतृत्व दिन सक्नुहुन्छ। उहाँ प्रधानमन्त्रीका लागि योग्य मान्छे हो, तर न्यूनतम योग्यता भनेको प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। अहिले उहाँ हुनु भएन, उहाँलाई बनाएर प्रतिनिधि सभाको सदस्य बनाएर प्रधानमन्त्री बनाउँदा उहाँ योग्य मान्छे हो, तर प्रतिनिधि सभाको सदस्य बनाउनुपर्छ उहाँलाई।
जस्तो सचिवालय बैठकमै राष्ट्रिय सभा सदस्य बनाएर संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने जुन ललिपप देखाउनु भएको छ त्यो त व्यावहारिक त्यति देखिँदैन।
त्यो संविधानै संशोधन गरेर बनाउने कुरा व्यावहारिक देखिँदैन, म पनि त्यो सम्भावना न्यून देख्छु। तर उहाँलाई संविधान प्रतिनिधि सभामा संविधान संशोधन नगरिकन चुनाव लडाएर यो संविधानलाई नचलाइकन यही भित्रबाट बनाउन सक्ने सम्भावना चाहिँ टड्कारो छँदैछ। त्यसका अतिरिक्त चुनावी सरकार पनि बिचमा बन्छ, चुनावी सरकारका प्रधानमन्त्री बनाउन पनि सकिन्छ। उहाँलाई चाहिँ निर्वाचित प्रधानमन्त्री बनाउन अर्कोचोटि निर्वाचन लडाएर यो बिचमा कुनै हिसाबले खाली भएका ठाउँबाट लडाएर पनि प्रधानमन्त्री बनाउन त सकिन्छ, नसकिने होइन।
जस्तो नेकपाभित्र पछिल्लो समय वार्की पारको स्थिति आइरहेछ, अब चाहिँ नेकपा कसरी अगाडि बढ्न सक्छ?
नेकपा अब अहिले हेर्दाखेरि नेकपामा एकदम के भयो ठुलो चाहिँ अब एक बेला चाहिँ होइन दुईटा सँगै घोषणा, साझा घोषणा पत्रका आधारमा चुनाव लड्यो, पार्टी एकतै हुँदैन भन्ने विचार पनि थिए। पार्टी एकता गरेर हाम्रा नेताहरूले देखाउनु भयो, हामीले पनि पार्टी एकता चाँडो होस् भनेर आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो चिज भयो। अब हामी अहिले पार्टीभित्र केही खटपटी भएको छ, यो नहुनु पर्ने सिजनमा सुरु गरेको छ। त्यसले गर्दा हाम्रा नेताहरूले बुद्धिमानीपूर्वक यो खटपटीलाई बिसाउनुपर्छ, अहिले चलाउनु हुँदैन। र नेताहरूलाई लागेका सबै कुराहरू, पार्टी निर्माणका प्रक्रियामा लागेका कुराहरू महाधिवेशनमा लगेर फैसला गरौँ। को को नेतालाई पार्टीको कामको जिम्मा दिउँ वा कसलाई अझै भएका अध्यक्षहरूभन्दा पनि योग्य अध्यक्ष कोही हुनुहुन्छ भने अभियानले, आन्दोलनले त्यो पनि खोजी गर्छ, पार्टीको महाधिवेशनले त्यो पनि खोजी गर्छ, त्यो महाधिवेशन गर्नेतर्फ। र अहिले खासै रूपमा चाहिँ तुरुन्तको बेलामा यो कोरोनाको विरुद्धमा हामीले एकगठ भएर राज्यलाई जसरी उभ्याएका छौँ, यसले नेपालमा क्षति पनि कम छ, यो कोरोनाको सङ्क्रमण पनि कम देखिएको छ। यसलाई प्रभावकारी रूपले चाहिँ जनतालाई सुरक्षित गरौँ, जनताको ज्यानको सुरक्षा गरौँ, जनताको सुखी नेपाली र समृद्ध नेपाल निर्माणको अभियानलाई हामी जोड दियौँ। अब यसले पार्ने अर्थतन्त्रमा अप्ठ्याराहरू आउँदैछन्, ती अप्ठ्याराहरूलाई मिलेर हल गरौँ। हाम्रा नेताहरूको निकै राम्रो विश्लेषण गर्ने क्षमता छ, प्रतिपक्षका अन्य पार्टीहरूका सुझावलाई पनि सुनौँ, उहाँहरूका सुझावलाई पनि ध्यानपूर्वक हेरौँ र नेकपा साँच्चै यो हाम्रो देशको नेपालको एउटा राम्रो लोकतान्त्रिक पार्टी हो। यसले निकै राम्रा अनुभवहरू सङ्घाटेको छ र जनता र राष्ट्रका लागि यो एकदमै राष्ट्र राष्ट्रियताका लागि, जनताको जनजीविकाका लागि र मुलुकको समृद्धिका लागि यो पार्टी एकदमै ठिक छ भन्ने गरी हाम्रा नेताहरूले एक मन एक विचारका साथ प्रमाणित गरेर लिएर जानुहोस्। आम कार्यकर्ता र नेपाली जनताले खोजेको यो हो। आज
अन्त्यमा देशमा कोरोनासँग लडिरहेका जनता र समग्र नेकपालाई के भन्न चाहनुहुन्छ?
हामीले कोरोनाका विरुद्ध जसरी लडिरहेका छौँ, यो बीचमा केही राजनीतिका सत्तारूढ दल नेकपाभित्रका केही राजनीतिक तरङ्गहरूले मान्छेका मनमुटु दुखेका हुन सक्छन्। म चित्त नदुखाइकन हाम्रा नेताहरूले राम्रोकै लागि यति सोच्नुभएको होला भन्ने हिसाबले यसलाई सकारात्मक ढङ्गले लिउँ। नेताहरूले यो कुनै फेरबदलका अनावश्यक यो बेमौसमी कुराहरू अहिले नगरौँ र राज्यलाई अगाडि लानका लागि लागौँ र सरकारका हरेक नीति र विश्व स्वास्थ्य सङ्गठनले अगाडि कोरोना रोकथामका विषयमा अगाडि सारेका निर्देशनहरूलाई, विचारहरूलाई चाहिँ कार्यान्वयन गरेर जाउँ, म यही भन्न चाहन्छु। र हामी अलिकति कोरोनाका कारणहरू पनि अब अप्ठ्यारो स्थितिमा छौँ। अप्ठ्यारोमा एक नेपालीले अर्को नेपालीलाई साथमा लिएर जाने, एकले अर्काको भरोसा हुन सक्ने, सबैका लागि एक र एकका लागि सबै भन्ने हामी सहकारीभित्र बुझ्थ्यौँ। आज सहकारीको सिद्धान्त यहाँ पनि लागू गरेर जाउँ। हामी एकका लागि सबै र सबैका लागि एक भएर बाँच्न सकौँ, सिकौँ। हामी कोरोनालाई त के जस्तासुकै भाइरसलाई पनि लतार्न नेपालीहरू सक्षम छन्। हाम्रो मुलुकको वातावरण, हाम्रो मुलुकको चाहिँ भूगोल अप्ठ्यारो पनि छ, त्यो हिसाबले पनि हामी यसलाई सबैले मिलेर सजिलोमा रूपान्तरण गरेर जाउँ भन्ने आग्रह गर्न चाहन्छु।
हस् त, नेकपाभित्रको विवादले माहौल तातिरहेको बेलामा पनि यहाँले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
केन्द्रबिन्दु टेलिभिजन र तपाईँलाई पनि र यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोतालाई पनि हार्दिक धन्यवाद। समकालीन राष्ट्रिय राजनीतिमा देखा परेका केही विचारहरूमा मलाई आफूलाई लागेका केही मेरा दृष्टिकोणहरू र आम जनताहरूले मलाई दिएका सुझावका आधारमा यसरी जानुपर्छ भनेर दिएका आधारमा हामी जनताबाट निर्देशित छौँ। जनताले दिनुभएको आवाज यो हो। यो आवाजलाई तपाईँको टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो, यसका लागि केन्द्रबिन्दु टेलिभिजन र तपाईँलाई पनि हार्दिक धन्यवाद।
हस्।